नमस्ते। आज हामी PS2B text बुकको च्याप्टर 22 को याकुक त्यो जुन छेमोक छ यसको चाहिँ छङ्बो र मुनुवासँग सम्बन्धित जुन उही याकफुम खुइब भन्ने छेमोकको वर्ड मिनिङको क्लास लिन गइरहेका छौँ। तपाईहरुलाई यो छङ्बो र मुनुवा पढ्नुभन्दा अगाडि योसँग सम्बन्धित वर्ड मिनिङहरू चाहिँ तपाईले तयारी गर्नुभयो भने तपाईहरुलाई पछि छङ्बो र मुनुवा बुझ्न सजिलो हुन्छ भन्ने उद्देश्यले मैले यो तपाईहरुलाई आज 22 च्याप्टरको उइयाकफुम खुइब भन्ने छङ्बो र मुनुवाको वर्ड मिनिङ क्लास लिन गइरहेको छु है त। यसको भिडियो बनाएर तपाईलाई मैले अपलोड गरिरहेको छु। हेङ्गोन एस अस्पतालबाट छबाङ फात्ता भनेको प्रेस्क्रिप्सन पाउनु। प्रेस्क्रिप्सन भनेको चाहिँ डाक्टरले औषधि सिफारिस गरेको पेपरलाई छबाङ भन्छ। छबाङ फात्ता भनेको प्रेस्क्रिप्सन पाउनु, अनि फात्तालाई नुन भनेको पाएको, प्रेस्क्रिप्सन पाएको भन्न खोजेको छ। यो उन चाहिँ ग्रामर लगाएको। याक भनेको औषधि, यागुन भनेको औषधि चाहिँ, याकुकेस भनेको मेडिकलबाट, हस्पिटलबाट प्रेस्क्रिप्सनको औषधि, हस्पिटलको डाक्टरले सिफारिस गरेको औषधि चाहिँ मेडिकलबाट भन्ने प्रसङ्ग त्यहाँ सेन्टेन्स लेखेको छ, त्यसलाई मैले बुझाउन लाग्दैछु। सादा भने किन्नु, साया हमिदा भनेको किन्नु पर्छ। छबाङछन् भनेको प्रेस्क्रिप्सन, डाक्टरले औषधि सिफारिस गरेको पेपरलाई छबाङछन् भन्छ। खाजिगो भनेको लिएर, याकुक भनेको मेडिकल, यागुके खाम्यान भनेको मेडिकल गयो भने, खादा भनेको जानु, खादालाई दा हटाएर मेन लगाएको, मेडिकल गयो भने त्यो पेपर लिएर, छबाङछन लिएर चाहिँ मेडिकल गयो भने, याक्सागा भनेको फार्मासिस्ट अथवा औषधि बिक्री, औषधि पसलमा बसेर औषधि बिक्री गर्ने व्यक्ति, छबाङछन ए भनेको प्रेस्क्रिप्सन लेटरमा, छक्किन याक भनेको लेखिएको औषधि, छक्किँदा भनेको लेखिनु हो, लेखिएको औषधि, पोजङ हादा भनेको तयार गर्नु, लेखेको औषधिको मात्रा क्वान्टिटी सबै एक आपसमा मिलाउनु पर्छ त्यहाँ औषधि हैन, त्यसलाई भन्छ छोजङ हादा। अनि छोजङ हे जुगो भनेको यो ग्रामर लगाएको छ, छोजङ हे जुगो भनेको तयारी गरिदिएर, फोक्योङ फाम्फ भनेको खाने तरिका, औषधि सेवन गर्ने तरिका पनि, आल्य जुम्निदा भनेको जानकारी दिनेछन्, आल्य जुदा भनेको जानकारी दिनु हो, यो जुदालाई जुम्निदा बनाएको, आल्य जुम्निदा भनेको जानकारी दिनेछन् भनेको छ। याक्साका जुनुन भनेको याक्सा भनेको फार्मासिस्ट अथवा औषधि बिक्री गर्ने व्यक्तिले दिएको, याक फङथु ए नुन भनेको याक फङथु भनेको औषधिको थैलोमा चाहिँ, वान्जावे इरुम नाई भनेको छ, वान्जा भनेको बिरामीको नाम र उमेर, अनि याक वे मेङछिप भनेको छ, याके मेङछिप भनेको औषधिको नाम, त्यो थैलोमा चाहिँ औषधिको नाम, बिरामीको नाम, बिरामीको उमेर आदि लेखेको हुन्छ भनेको छ। अनि यो चाहिँ यसमा नहटाएर 80 पछि चाहिँ यसमा आएको छ, ठिक छ, म 20वटा माथि भन्छु अनि फेरि पछि भनौँला है त। सिरियल बाई भनेको छु मैले अहिले। होक्योङ फ भनेको औषधि सेवन गर्ने तरिका, छुई साहाङ भनेको सावधानीको अवस्था, कुन कुन कुरामा होसियार हुनुपर्छ भन्ने कुराहरू, अवस्था कुराहरू, खुरीको अनि याक्सावै याकुक भनेको छ, याक्सावा याकुक भनेको फार्मासिस्ट र औषधि बेच्ने फार्मेसी हैन, औषधि बेच्ने व्यक्ति र मेडिकलको, थेहान भनेको बारेमा, छङ्बो भनेको जानकारी, दुङ भनेको आदि, छक्के सुविधा भन्ने लेखिएको हुन्छ। तपाईलाई मैले सिरियल बाई सेन्टेन्सको सिरियल बाई नम्बर बनाएर लेखेको छु, नम्बर वाइज याद गर्नु पनि तपाईँलाई सजिलो हुन्छ है। खानदान उयाकफुम भनेको छ साधारण टाइपको औषधि चाहिँ, उइसावे छबाङछन अप्सदो भनेको छ, उइसा भने डाक्टरको, छबाङछन भनेको प्रेस्क्रिप्सन लेटर, अप्सदो भनेको नभए तापनि, याकुकेस छिकचप भनेको मेडिकलबाट सिधै, खुई भादा भने खरिद गर्नु, खुई भालसी सुविधा भने खरिद गर्न सकिन्छ, यागुल सागो सिप्ता भने औषधि किन्न चाहनु, याकुगी मोनुल भनेको मेडिकलको ढोका चाहिँ थात्ता बन्द गर्नु, थादा सुम्यान बन्द छ भने, बन्द भयो भने, अतके हल्कायो के गर्नुपर्छ, इत्तेनुन यो बेलामा औषधि किन्न गएको बेलामा मेडिकल ढोका बन्द भयो भने यस्तो बेलामा भनेको। अनि 38 मा भनेको छ युइल छिखिमी याकुक, युइल भनेको बिदाको दिन, छिखिमी याकुक भनेको बिदाको दिन पनि खुल्ने फार्मेसी भनेको है, बिदाको दिनमा खुल्ने। यदि तपाईलाई 81 औषधि किन्न जानु पर्यो, बिदा छ, मेडिकल बन्द छ भने तपाईँले कस्तो मेडिकलमा जानु पर्यो भने युविल छिमियागुक जानु पर्यो। युविल छिमियागुक भने मेडिकल बिदाको दिन पनि औषधि पसल खोल्ने मेडिकल भनेको। साइथुए भनेको वेबसाइटमा, त्यसको वेबसाइटमा चाहिँ छाजा फोदा खोजी हेर्नु, छाजा फोमेन थेमिन्दा भने खोजी हेऱ्यो भने हुन्छ है। अब हामी फेरि माथि जाउँ। नुजुन फामे ढिलो राति मुनुल एनुन यागुक भनेको छ ढोका खोल्ने मेडिकल। राति पनि मुनुल एनुन यागुक भनेको ढोका खोल्ने अथवा ओपन हुने मेडिकल। युइरिना छुमारेदो भनेको युइल भनेको बिदामा अथवा छुमाल भनेको सप्ताहन्तमा पनि। छियकबेल भनेको क्षेत्र अनुसार। सिगान देबेरो भनेको छ, सिगान देबेल्लो भनेको नि समय अनुसार नै हो। छियकबेल क्षेत्र अनुसार, सिगान देबेल्लो भनेको नि क्षेत्र समय अनुसार। सोनसुप्ता भनेको सजिलो, सोनसुप्के भनेको सजिलै। खम्से खादा भनेको छ, खम्से खादा भने सर्च गर्नु, खोज्नु। खम्से खालसी सुविधा भने खोज्न सकिन्छ, पत्ता लगाउन सकिन्छ। आन्जन छाङबी उयाकफुम भनेको छ, आन्जन छाङबी उयाकफुम भनेको सुरक्षाको बेला आवश्यक पर्ने औषधिहरू है। अनि फेनुजम एसदो भनेको छ, फेनुजम एसदो भनेको सुविधाजनक पसलबाट पनि। फानमे हादा बिक्री गर्नु, फानमे हमिदा भनेको बिक्री गरिन्छ। फानमे हानुन यागुन भनेको छ, बिक्री गर्ने औषधि चाहिँ। खाबेउन छुङसाङ भनेको छ, खाबेउन छुङसाङ भनेको सामान्य हल्का टाइपको लक्षणहरू। साइङ हादा प्रयोग गर्नु, साइङ आल्सिन्नुन भनेको प्रयोग गर्न सक्ने। यागुरो भनेको औषधिको रूपमा। विसावे छवाङछन अप्सी डाक्टरको प्रेस्क्रिप्सन बिना, डाक्टरले सिफारिस नगरिकन सादा किन्नु, सालसी सुविधा भनेको किन्न सकिन्छ। फेनुजम एस सालसु इन्नुन भनेको सुविधाजनक पसलबाट किन्न सक्ने। यागुन भनेको औषधि चाहिँ। आरेवा खासमिदा भनेको तल लेखेको जस्तो छ। अनि यहाँ छ आन्जन छाङबी याकफुम भनेको छ, आन्जन छाङबी याकफुम भनेको सुरक्षाको बेला आवश्यक पर्ने औषधि। फिसान याकगुक भनेर पढाएको थियौँ पुरानो किताबमा है, इमर्जेन्सी बेलामा आवश्यक पर्ने घरेसी औषधि भनेर पढाएको थियौँ। यसमा चाहिँ आन्जन छाङबी याकफुम भनेको छ, एउटै कुरो, सुरक्षाको बेलामा आवश्यक पर्ने औषधि है त। माथि जाउँ। आजङ फिसाङ याकी आपतकालीन औषधि भनेर हामीले पहिला पढेका थियौँ नि, अनि यो खुखु फर्स्ट एड औषधि भनेको थियो नि, फर्स्ट एड औषधि होइन, हो यो भनेको खाजङ फिसाङ याक हो। यो खुकुभाम भनेको फर्स्ट एड बक्स, प्राथमिक उपचार बक्स, त्यहाँभित्र चाहिँ विभिन्न औषधि छ। हेएलजे भनेको ज्वरोको औषधि। एरी नाल्ते मङ्नुन याक भनेको छ, यो हेएलजे भनेको ज्वरो औषधि हो। यो कुन बेलामा खाइन्छ भने एरी नाल्ते मङ्नुन याक भनेको ज्वरो आएको बेलामा खाने औषधि भनेको छ। अनि छिन्दोङछे भनेको छ पेन किलर, दुखाइ कम गर्ने औषधि। यो चाहिँ मरिना ई थोङजुङ भनेको छ, मरी भनेको टाउको वा दाँत, थोङजुङ भनेको दुखाइ भएको, थोङजुङ सुल्ते भनेको त्यसै दुखाइ भएको बेलामा मङ्नुन याक भनेको खाने औषधि भनेको छ। खामगी याक भनेको रुवाखोकीको औषधि। खामगिए खल्य सुल्ते याक भनेको रुवाखोकी लागेको बेलामा खाने औषधि भनेको। सोवाजे भनेको पाचनको औषधि, डाइजेस्ट त्यो पेट गडबड भयो भने खाने डाइजिनहरू औषधि। सोहागा आन्देगना भनेको पेट गडबड भयो भने, डाइजेस्ट भएन भने, अथवा ख्वासिक भनेको धेरै खाएर, अत्याधिक धेरै खाएर ख्वासिक दुङ्गुरु भनेको छ, धेरै खाएको कारणले, खाना धेरै खाएको कारणले। हेगा आफुल्ते भनेको पेट दुखेको बेलामा मङ्नुन याक भनेको खाने औषधि हो, त्यो माथिको औषधि चाहिँ होइन। अनि छिसा छे भनेको छ, छिसा छे भनेको झाडा पखाला रोक्ने औषधि हो, डायरियाको औषधि हो। सल्सारुल मम्सुदा, सल्छा भनेको झाडा पखाला, मम्सुदा भनेको रोक्नु है। अनि सल्छारुल मम्सुगे हागी उये मङ्नुन याक, यो चाहिँ के हो त भन्यो भने सल्छारुल मम्सुगे भनेको डायरिया रोक्नको लागि, रोक्नको निम्ति मङ्नुन याक खाने औषधि, झाडा पखाला रोक्नलाई खाने औषधि भनेको छ। अनि 70 पछि अर्को फासु भनेको दुखेको ठाउँमा टाँस्ने टेप है, फासु दुखेको ठाउँमा टाँस्ने टेप। त्यसपछि यो हेर्नुहोस् 81 मा खुन्युगिना, खुन्युगी भनेको तपाईँको ऊ हो के मांसपेशी, खुन्युगिना खन्जल, खन्जल भनेको जोर्नी, मांसपेशी मसलहरू जोर्नीहरू आफुल्ते दुखेको बेलामा पुछिगना पुरिनुन्याक, पुछ्ने टाँस्ने अथवा छर्कने औषधि भनेको छ। अनि पुछिदा भने टाँस्नु, पुरिदा भनेको स्प्रे गर्नु। यो माथिको चाहिँ यो औषधिहरू कुन कुन बेलामा खाने, के के खाने भनेर लेखेको छ। तपाईँले यो नम्बर वाइज सार्नु होला। नम्बर वाइज सारेर किताबको लाइन बाई लाइन, हरफ बाई हरफ तपाईँले आफ्नो तरिकाले बुझेर नेपालीमा लेख्ने कोसिस गर्नुहोला। तपाईँले राम्रोसँग यति मिनिङ जान्नुभयो भने क्लियर कट तपाईँले किताबको छङ्बोकोलाई चाहिँ नेपालीमा सबै लेखेर बुझ्न सक्नुहुन्छ। ल, आज चाहिँ हामी यति गर्छौँ। फेरि अर्को दिन यही च्याप्टरको छङ्बो र मुनुवाको विस्तृतमा सल्मेन लिएर आउँछौँ। त्यतिसम्मलाई तपाईँले यो 22 च्याप्टरको उइयाफुम खुइब भन्ने जुन चाहिँ मुख छ जो छङ्बो र मुनुवामा, त्यसको वर्ड मिनिङ चाहिँ राम्रोसँग तयारी गरेर बस्नुहोला। फेरि हामी अर्को दिन अर्को भिडियोमा अवश्य भेट्नेछौँ। त्यतिसम्मलाई तपाईँले आफ्नो पढाइलाई चाहिँ रफ्तार एक किसिमबाट तयारी गरिरहनुहोला है त। यति भन्दै आजको यो क्लास म यति गर्छु। फेरि अर्को क्लासमा भेटौँला। यहाँहरू सबैको दिन शुभ रहोस्।